सावुक भाइ, एउटा प्रश्न छ, सेतो हात्तीलाई कसरी मार्ने?
भन्नु त।
ल भन।
सेतो हात्तीलाई नर्मल्ली अरूलाई जसरी मारिन्छ त्यसरी मारिने।
होइन होइन, सेतो बन्दुकले गोली हानेर मारिदिने।
त्यो
ल भन अब, निलो हात्तीलाई कसरी गोली हान्ने, कसरी मार्ने?
त्यो अहिले सेतो बन्दुक ल्याउने अनि हान्ने नि
अह, निलो छ नि त अहिले हात्ती, हात्तीलाई पहिला सेतो पेन्ट गरिदिने अनि अहिलेको सेतो बन्दुकले गोली हानेर मारिदिने।
त्यो फेरि मिल्यो।
अब भन्, रातो हात्तीलाई कसरी मार्ने?
रातो हात्तीलाई त्यही अहिलेको गोलीलाई रातो रङ लगाइदिने अनि मारिदिने।
होइन,
जे पनि होइन अरे यार, कुनै कुरा त मिल्छ नि यार।
पहिला हात्तीलाई घाँटी थिच्ने, निलो भइन्जेल हात्ती निलो भइन्जेल, निलो हुने बित्तिकै सेतो पेन्ट गरिदिने अनि सेतो बन्दुकले गोली हान्ने।
किन एकैचोटि निलो र सेतो लागेको हुन्छ र डिस्कलर रहन्छ त्यसो हुन्न।
त्यो त्यही प्रोसेसमै जानुपर्छ कि। ल भन अब, पहेँलो र हरियो मिक्स्डवाला कलर भएको हात्तीलाई कसरी मार्ने?
पहेँलो र हात्ती त्यो गनलाई मिक्स गर्ने हो, एउटा त मिल्नु पऱ्यो नि यार, एउटा मिल्दैन यार।
त्यस्तो हात्ती नि हुन्छ मुर्गा।
मैले भन्छु कुनै हात्ती नि हुन्न, सेतो नि हुन्न, सेतो त थाहा छैन, रातो नि हुन्न, निलो नि हुन्न।
आया।